हामीले बैठक आह्वानको लागि हाम्रो एउटा सदस्यको घरमा गएर पत्रै बुझाएर उहाँको सिग्नेचर लिएर आएका छौँ। अब यो सँगै मैले बजारमा बढ्दै गएको विभिन्न घटनाक्रमहरूको निराकरणको लागि हामीले बजारमा एउटा व्यवसायी समिति भनेर गठन गरेका छौँ। सञ्चालकज्यूहरूलाई त्यो व्यवसाय समिति मान्य हुने कि नहुने भन्ने कुरामा यहीँ क्लियर गरिदिनु हुनलाई हामी व्यवसायी मध्ये साथीमध्येहरू यदि लगभग सबैजना व्यवसायीहरूको उपस्थितिमा हामीले गठन गरेको एउटा तदर्थ समिति छ, जसको अध्यक्षमा हाम्रो योगेश राईजी हुनुहुन्छ, सचिवमा म छु र अन्य पदाधिकारीहरू त्यसै गरी हुनुहुन्छ। सञ्चालकहरूसँग सबै यसरी बोल्दा हल्ला हुने भयो, सोलुसन कहिल्यै पनि नआउने भयो, अन्यायको जहिलेसुकै अन्याय नै अन्यायमा परिने भयो भन्ने उसले चाहिँ तपाईँहरूकै रोबरमा बनाइएको समिति हो। आज पनि सञ्चालकहरूलाई के क्लियर होस् भने तपाईँहरू यदि कोही साथीहरू यहाँ यो व्यवसायको यो ग्रुप यो समिति समिति भन्नेसित मलाई मतलबै छैन, यसमा मेरो कुनै कन्सर्न छैन, मलाई सञ्चालकज्यूहरूले जे भन्नुहुन्छ त्यो नै मलाई 100% मान्ने हो भन्ने साथीहरू कोही हुनुहुन्छ भने हात उठाएर कृपया सञ्चालकको तर्फतिर उभिदिनु होला। त्यसको लागि एक मिनट है। कोही साथीहरू म व्यवसायीहरूको पक्षबाट यसरी ग्रुप स्रुपमा समिति भन्नेसित मलाई मतलब छैन, सञ्चालकले जे भन्नुहुन्छ पूर्ण रूपमा त्यही पालन हो भन्ने साथीहरू सञ्चालकतर्फ आइदिनु होला। पछि फेरि बिचमा छुरा हान्ने काम चाहिँ त्यो हामीबाट मान्य हुने छैन है। कोही हुनुहुन्छ? कोही हुनुहुन्न भन्ने लाग्छ है। अब कोही आवाज कसैले उठाउनुहुन्न, आवाज विचारको स्वतन्त्रता छ, एक्लै बोल्न पाइन्छ, मनमा लागेको कुरा यहाँ राख्न पाइन्छ। कोही हुनुहुन्छ भने अझै पनि भन्नुहोस्। तपाईँहरूसँग आवाज आएन कसैबाट पनि यस्तो। त्यसकारण हामी व्यवसायी समितिहरू र तपाईँहरूकै रोबरमा तिन चारवटा पोइन्टहरू हामीले अस्ति पारित गरेका छौँ। यो कुराहरूमा सञ्चालकज्यूहरूसित हाम्रो उत्तर चाहियो, यसको उत्तर के हुनसक्छ उहाँहरूले दिनुपर्छ भन्ने पोइन्टहरू यहाँनिर छ। यो अब हाम्रो सञ्चालकज्यूहरूले सुनेर यसको उत्तरहरू दिइदिनु होला, भिडियो रेकर्ड गरिदिनु होला है प्लिज। यो सबुत प्रमाणको रूपमा राख्नुपर्छ। इच्छा लाग्ने साथीहरूले भिडियो गर्न पाउनुहुन्छ, अडियो गर्न पाउनुहुन्छ, गरिदिनु होला।
मैले हान्दैन
बुँदा नम्बर 1 मा छ, विगत 5 वर्ष अगाडि व्यवसायीहरूले दिएको डिपोजिटको यहाँनिर 60% काटिएको छ, 60% रकम पट्टा गरिएको छ।
म हान्दै हाल्छु, मेरोमा चार्ज छैन हो। लौ समात।
त्यसबाबत व्यवसायीले यो बजारबाट के पाए? उक्त काटिएको रकमले यस भवनको संरचना बनेको छ, जसकारण स्वतः यो संरचना व्यवसायीको हुन्छ र हुनुपर्छ भन्ने मान्यता तपाईँ हामी सबैको हो कि होइन? हो। यो संरचना बनाउन हाम्रो पैसा खर्च भएको छ। यो संरचना राज्यको जग्गामा बनेको छ, कोही व्यक्तिको जग्गामा छैन। राज्यको जग्गामा बनेको संरचनामा 60% संरचना बनाऊ भनेर हामीले पहिल्यै पैसा काटेर दिएको छ। त्यसबाबत हामीले के पाइयो त्यसको उत्तर हाम्रो सञ्चालकज्यूहरूले पछि दिनुहुनेछ। अर्को पोइन्ट छ, विभिन्न घटनाक्रमहरूमा कहिले म साहु, कहिले म प्रतिनिधि, कहिले के को कहिले के को भन्दै यहाँनिर जमातहरू बढ्दै गए। पाखुरा ठुला भएका साना भएकादेखि लिएर हरेक टाइपका मान्छेहरू बजारमा पस्ने मानसिकता हुने, त्यति बेला सञ्चालकहरू नहुने, पैसा उठाउने बेला बोरा लिएर सञ्चालकहरू हुने, अघि पछि नहुने खालको स्थिति परेको छ। त्यसकारण हिजो मात्रै अस्ति मात्रै एउटा सम्झौता यहाँनिर हाम्रो पनि हातमा परेको छ। त्यो पक्षले मिति 2080 साल 8 महिना 20 गतेसम्मको लागि यहाँ प्रथम पक्ष भनेर मानिएको जुन प्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई केही रकमहरू 3 करोड 45 लाख समथिङ कति बुझाउनु पर्ने, त्यो नबुझाएमा स्वतः त्यो सम्झौता खारेज हुने भन्ने भएको कारण मिति 2080 साल 8 महिना 20 गतेसम्म हामी कोही पनि व्यापारीले आर्थिक लेनदेन कुनै पनि शीर्षकमा गर्दैनौँ भन्ने तपाईँहरूले भनेको हो कि होइन?
हो।
त्यसो भएपछि तपाईँहरू कसैले रसिद मागेर लिएर आयो भन्दा भर्याङमा रसिद लिएर उक्लिनुहुन्छ कि उक्लिनुहुन्न? समिति बेगर तपाईँहरू एक्लै कोही उक्लिनुहुन्छ भने म उक्लिन्छु भन्नुहोस् यहाँनिर कोही छ? तेस्रो नम्बरमा छ, स्वतः थप भएको अवधिको के कारणले डिपोजिट लियो, जुनमा नवीकरण भनिएको छ, सूर्यदीप कम्पनीको नवीकरण भएको मिति यो भनेर नवीकरण भनेर जनाएको छ, जसको फिर्ताको पूर्ण जिम्मेवारी कसले लिने? हामीले त यहाँ हामीले दिनु त अब छँदै छैन। हामीले दिएको 5 वर्ष अगाडिदेखिको डिपोजिटको रकम र अस्ति भर्खर धरपकड गरेर उठाइएको रकमको फिर्ताको जिम्मेवारी नयाँ आउने पक्षले लिने हो कि पुरानो सञ्चालक?
भनेर होइन, म तिर्छु, म जिम्मेवार भएँ, त्यो पैसा चाहिँ म जिम्मेवार भएँ, म लेखेर राख्नु, म तिर्छु, म एग्रिमेन्ट गर्छु भनेर कसले हो यहाँनिर भन्ने त्यसको जवाब चाहियो। विभिन्न पक्षहरूको व्यवसायमाथि मानसिक यातना, जसको कारण व्यवसायहरू असुरक्षित छन्, त्यसैले व्यवसायहरूको जन र धनको सुरक्षा कसले लिने भनेर हामीले आजलाई यति चारवटा पोइन्टमा हामीले इन्क्लुड गरेका छौँ। यो चारवटा पोइन्ट बाहेक हामीलाई अरू व्यवसायहरूलाई अहिले बजारमा यसले यति सामान पेल्यो, यसले यो गर्यो भन्ने हामीलाई केही टोयलेट भएन, पानी भएन, हामीलाई केही चाहिएकै छैन। पानी नभए हामी मिनरल वाटर किनेर नि खान्छौँ, टोयलेट लानु परे पनि मिनरल वाटरमै लैजान्छौँ। यी चारवटा बुँदाहरूमा रहेर हाम्रो सञ्चालकज्यूहरूले जवाफ दिनुहोला। त्यसको रेस्पोन्समा हाम्रो समितिको अध्यक्ष योगेश राईले केही कुराहरू राख्नुहुनेछ र कार्य समितिको सदस्यहरूले यही पेरिफेरीभित्र रहेर आफ्ना कुराहरूलाई उहाँहरूले थप क्वेसन सोध्नुहुनेछ। के को लागि लियो डिपोजिट, कसले लियो, व्यक्तिदेखि लिएर हरेक कुराहरू उहाँले सोध्नुहुनेछ। त्यससम्म तपाईँहरूलाई उहाँहरूले सोधिएका क्वेसनले तपाईँहरूको कुरा पुरा भयो भने तपाईँहरूले सोध्नुपर्ने छैन। त्यहाँ केही छुट्यो भने मात्रै तपाईँहरूले हात उठाएर आएर सोधिदिनु होला। ल यति भन्दै कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हाम्रो सञ्चालक।
ओके।
यस्तो गरिदिनु, योगेशजीले राखिदिँदा सहज हुन्छ कि
होइन, तपाईँतिरबाट जानु।
होइन सर, यो त अब क्वेसन हजुरहरूलाई भयो, उत्तर हजुरहरूले दिनु पर्यो, अनि बल्ल त्यसको यो ठिक हो होइन के हो भन्ने कुरा योगेशजीले पनि अलिकति क्लियर गरिदिनु होला। अन्य व्यवसायले पनि यो योगेशको समस्या होइन, यो दिलीपको समस्या होइन। हिजो म यहाँनिर थोरै बोलेँ, हाम्रो पूर्ण पाठक दाई यहाँ हुनुहुन्छ, उहाँको भद्र व्यवहार, उहाँको जेन्टलनेस, यस्तो टाइपको उहाँको एउटा व्यवहार, अनि उहाँ फेरि पहिलाकै सञ्चालक भएको भएर बजारलाई थप किन यो भुमरीमा हाल्नु त नि, मिलेर जाउँ, वैज्ञानिक रूपले उठाइदिनुहोस्, थोरै थोरै उठाउनुहोस्। अहिलेको यो आर्थिक मन्दीमा हरेक सटरहरूमा 20% भाडा छुट दिएको छ। यस्तो बेला सोच विचार गरेर अगाडि बढिदिनुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेकै हो। त्यही कारणले हामीले अगाडिको उसमा केही झमेला गरेकै होइन। उहाँले त्यो नीतिलाई लात हानेर आफ्नो नीति अनुसार जानुभयो। त्यो भएर अहिलेका यी प्रश्नहरूको उत्तर एकदम स्पष्टसँग चारवटै प्रश्नहरूको उत्तर दिनु होला, अनि त्यस पछाडि बल्ल व्यवसायी साथीहरूले बोल्नु होला।
धन्यवाद। पोखरा सस्तो बजारमा व्यवसाय गर्नुहुने सम्पूर्ण व्यवसायिक मित्रहरू तथा मेरा सञ्चालक मित्र र बजार व्यवस्थापनका लागि दिनरात खटेर बस्नुहुने यहाँ सञ्चालकलाई सहयोग पुर्याउने व्यवस्थापकीय पक्ष, साथसाथै उपस्थित रहनुभएका अन्य पत्रकार मित्रहरू र मेरा सहकर्मी मित्रहरू लगायत सम्पूर्ण उपस्थितिहरूलाई लामो समयपछि पोखरा सस्तो बजारको यो आज चर्को घामको टिनामुनि बसिरहँदाखेरि मलाई केही कुराहरू भन्न मन लागिरहेको छ र अहिलेभन्दा लगभग 6 वर्ष अगाडिको स्मरण पनि आइरहेको छ। यहाँहरूलाई एउटा कुरा भन्नुपर्छ मैले, पोखरा सस्तो बजार र अन्य बजारहरूको तुलनामा यो बजार भिन्न छ। यो यहाँहरूले बुझ्नुभएको छ। यहाँहरू कतिपय हिजो पुराना व्यवसायहरू हुनुहुन्छ, कतिपय नयाँ व्यवसायहरू हुनुहुन्छ। 5 वर्ष पोखरा सस्तो बजार सूर्यदिल ग्रुप इन्भेस्टमेन्ट कम्पनी प्रालीको नाममा ठेक्का परिसके पश्चात र ठेक्का पर्नुभन्दा पहिलाका पनि व्यवसायहरू यहाँ हुनुहुन्छ। यो बिचको धेरै बाधा र विभिन्न किसिमका समस्याहरूसँग जुझ्दै अहिले यो अवस्थामा आइपुगेको मलाई दुःख लाग्छ। आज हामी यो विषयमा छलफल गर्नुपर्ने हुँदैन थियो। तपाईँहरूलाई म एउटा कुरा दावाका साथ भन्छु, आज यो विषयमा यसरी छलफल गर्नुपर्ने अवस्था म एउटा सञ्चालकको हैसियतले त्यसको आंशिक रूपमा जिम्मा त मैले पनि लिनु पर्ला, तर के हो त भन्दा म दावाका साथ भन्न सक्छु मेरो कारणले आजसम्म यो समस्या उत्पन्न भएको छैन। उत्पन्न कसरी भयो भन्ने कुरा पनि तपाईँहरूलाई मैले प्रस्ट्याउनु पर्ने जरुरत छ। हाम्रो 5 वर्ष कार्यकालभरि हिजो विभिन्न समस्याहरू हुँदै हामीले भौतिक संरचना बनाउने कुरादेखि लिएर बजार सञ्चालन गर्ने सिलसिलामा हामी 5 वर्ष त्यो जुन अवधिमा हामीले बजार चलायौँ त्यो अवधिमा नाफा घाटाको कुरा त उहाँले भने जस्तै बुँदागत रूपमा म किन लियो भन्ने विषयमा पनि प्रवेश गरौँला। त्योभन्दा पहिला बजार सञ्चालन गर्नुभन्दा पहिलाका हिजोको दिन र आजको दिनहरू केही रहेका व्यवसायहरूलाई थाहा होला र केही नयाँ व्यवसायहरूलाई थाहा छैन र केही व्यवसायहरू साँच्चै बर्खा परे कि भन्ने छ। वास्तविक व्यवसायहरू बर्खा पनि छन्। यो कुरा मैले पनि आत्मसात गरेको, मैले यो बाहेक अन्य बजारहरू पनि चलाइरहेको अवस्था। तर यहाँ चाहिँ के भयो त भन्दा यो पोखरा सस्तो बजार भने चाहिँ ठ्याक्कै बर्मलुट पर्ने ठाउँ हो, यो लुट्नै मिल्छ भन्ने हिसाबले सञ्चालक साथीहरूको चिन्तन हो, यो एकदम गलत चिन्तन थियो। त्यसमा म आफू पनि त्यो सञ्चालकभित्रको मेरो पनि सेयर हिस्साको हिसाबले तपाईँहरूलाई मैले विभिन्न हिसाबले यसभन्दा अगाडि धरौटी उठाउने बेला, यसभन्दा अगाडि भाडा उठाउने बेला तपाईँहरूको नाक कानमा लगाएको गहना बेचेर ल्याउनुहोस्, तपाईँहरू माइत गएर माग्नुहोस्, ससुराली गएर माग्नुहोस्, ऋण खोजेर बुझाउनुहोस् भनेर मैले भनेको हो। त्यसको जिम्मेवारी मैले लिनुपर्छ, म लिन तयार पनि छु, पहिलो कुरा। अब दोस्रो कुरा, यहाँहरूले जे कुरा भन्नुभएको छ व्यवसायी समिति, तपाईँहरूले हरेक मान्छेहरूले आफ्नो हक अधिकारका लागि लड्ने कुरा, विशेष गरी आफ्नो अधिकारको लागि आन्दोलनमा जाने कुरा, यो हिजोदेखि राणाकालदेखि पञ्चायतकाल हुँदै प्रजातन्त्रपछि अहिले गणतन्त्रसम्म आउँदाखेरि यो तपाईँहरूको अधिकार सुनिश्चित छ, तपाईँहरूले पाउनुपर्छ। म यो पक्षमा मैले अहिले एकल डिसिजन गरेर तपाईँहरूलाई समिति बनाउने हस्ताक्षर गर्न नसकौँला, तर हामी अहिलेसम्म भएको सञ्चालकहरू बिचमा छलफल पश्चात यसको निष्कर्ष टुङ्ग्याउने कुरा म अहिले तपाईँहरूलाई पहिलो कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसमा तपाईँहरूलाई के हो त भन्दा व्यावसायिक हकहित के का लागि त भन्दा यहाँभित्र रहेको व्यवसायको हितका लागि व्यवसायहरू कहिलेसम्म चाहिँ लगानी गरेर सुरक्षित हुने हो भन्ने कुरा पनि अनिश्चित छ। यो विषयमा पनि तपाईँहरूलाई सुनिश्चितताका लागि तपाईँहरूलाई समिति आवश्यक छ। त्यो समितिको लागि सल्लाह गरेर तपाईँहरूले ल्याउनुहोस्, बुँदाहरू ल्याउनुहोस्। त्यो बुँदाले चाहिँ व्यवसायिक र समिति बिचमा नङ र मासुको सम्बन्ध हुनुपर्ने थियो। आज हामी व्यवसाय र के अरे चाहिँ सञ्चालकहरू बिचमा कता कता हराएको जस्तो, कता कता हामी के नमिले जस्तो तपाईँहरूलाई हुन पुगेको होला, तर वास्तवमा हाम्रो मनदेखि त्यो छैन। हुन पुग्यो के र घटनाक्रम कसरी विकसित भयो भन्ने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। पहिलो 5 वर्ष कार्यकाल मैले सञ्चालन गरिसकेपछि लगभग सिद्धियो र दोस्रो कार्यकालको लागि हामीले म्याद थप्नको लागि नेपाल वायु सेवा निगमसँग आग्रह गऱ्यौँ र हामीले निवेदन दियौँ। यहाँहरूलाई भन्नुपर्छ, हाम्रो चाहिँ यो चाहिँ सूर्यदिल ग्रुप इन्भेस्टमेन्ट कम्पनी प्रालीको चाहिँ सञ्चालक चाहिँ राजेन्द्र बहादुर गोर्खाली हुनुहुन्थ्यो। उहाँको सिग्नेचर चल्ने भएपछि उहाँलाई नै ल अब यसको लागि चाहिँ हाम्रो 5 वर्ष सिद्धियो, अर्को दोस्रो कार्यकाल दुई कार्यकाल चाहिँ गर्ने भन्ने हाम्रो एउटा बुँदामा थियो पहिलो कार्यकालकोमा। त्यसपछि गर्नको लागि भनेर हामीले भन्यौँ। भनिसकेपछि उहाँले निवेदन दिनुभयो। त्यही त हो, त्यहाँको कर्मचारीहरूसँग हामीले पटक पटक आग्रह अनुनय विनय गरिसकेपछि उहाँहरूले 6 महिना मात्र रिन्यू गर्नुभयो। 6 महिना रिन्यू गर्नुभयो। 6 महिनाले त हामीलाई त केही पनि हुँदैन। त्यो बिचको 6 महिनामा आएर तपाईँहरूसँग भाडा उठाउने कि नउठाउने भन्ने कुरा भयो। सुन्नुहोस् है तपाईँहरू ध्यानपूर्वक, उठाउने कि नउठाउने भन्ने कुरा हो। मैले भनेँ, म आफैले भनेँ, 6 महिनामा के आधारले उठाउने, के आधारले हामीले उठाउने, अहिलेलाई हामीले नउठाउँ भन्ने। 6 महिना तपाईँहरूसँग हामीले भाडा उठायौँ, मलाई लाग्छ उठाइएन, यदि उठाइएको छ भने तपाईँहरूले भन्नु होला, हामीले उठाइएन। फेरि त्यसपछि हामी लगातार चाहिँ के हो त भन्दा हामीलाई म्याद थपिदिनु पऱ्यो भन्ने हामी पर्यटन मन्त्रालय लगायत नेपाल वायु सेवा निगमसँग गइसकेपछि हामीलाई 3 वर्ष फेरि थप भयो सूर्यदिल ग्रुपकै नाममा। त्यो भइसकेपछि 3.5 वर्ष भयो। 3.5 वर्ष भइसक्दा समेत सूर्यदिल ग्रुप इन्भेस्टमेन्ट कम्पनी प्रणालीले एकजना अमुक भन्ने व्यक्तिलाई दोस्रो कार्यकालको लागि एग्रिमेन्ट गरिदिउँ भन्ने कुरा भारै छ। त्यो विषय मलाई थाहा छैन त्यतिखेरसम्म, तपाईँहरूलाई म आत्माका साथ भन्छु। त्यसपछि हल्ला चल्यो, मलाई त्यो विषय थाहा थिएन। हाम्रो अन्डरस्ट्यान्डिङ के भएको थियो भने 5 वर्ष मैले एकल रूपमा चाहिँ यहाँ चाहिँ तपाईँहरूसँग डिल गरेँ, अर्को 5 वर्ष चाहिँ हामी दुईजना थियौँ, पूर्णबहादुर पाठकले गर्ने, म चाहिँ के अरे उता त्यो त्यतिखेर चाहिँ जो चाहिँ म यो सेदी लगायत अर्को ठाउँमा बजार पनि बनाइरहेको, समय व्यस्तताले गर्दा म त्यहाँ अहिले चाहिँ म जान भ्याउँदैन, तपाईँहरूले गर्नुहोस् भन्ने कुरा हो। त्यो हुँदा पनि यहाँ पूर्णबहादुर पाठक यहीँ हुनुहुन्छ, मैले मेरो आफ्नो भाग हिस्सा छोडेको पनि थिइनँ, बेचेको पनि थिइनँ, कुनै लिएको पनि थिइनँ। तर के थियो त भन्दा पहिलो कार्यकालमा केही पैसाहरू मैले बढी मासेको थिएँ। कम्पनीको हाम्रो उसमा चाहिँ हिसाब गर्दा केही पहिले लेनदेन गरेर पनि त्यति मैले थप्नु पर्ने। त्यो भएपछि मैले के भने त भन्दा मेरो भाग हिस्सा मैले अलिकति बढी चलाएको रहेछु होइन। अब यो दिनलाई अलिकति समय व्यावसायिक चाहिँ आर्थिक हिसाबले सङ्कटकालीन अवस्था छ, ठिक छ, यसको लागि चाहिँ अबको आम्दानीमा चाहिँ मिलान गरौँला, मैले यही नै भनेँ। भनिसकेपछि पूर्णबहादुर पाठकले आउनुभयो, उहाँले।